जापानको ती तथ्यहरू, ती इन्ट्रेस्टिङ फ्याक्टहरू जुन तपाईँले सुन्दाले विश्वासै लाग्दैन। एउटा यस्तो देश जहाँ मान्छेहरू सडकमा सुतिरहेको हुन्छन् तर उठाउने कोही हुँदैन। एउटा यस्तो देश जहाँको बच्चाहरू आफै स्कुल सफा गर्छन्, आफै टोयलेट सफा गर्छन्, तर त्यहाँ कुनै क्लिनर पनि हुँदैन। यो कुनै फिल्म होइन, यो हो जापान। र म आज तपाईँलाई यस्तै यस्तै इन्ट्रेस्टिङ कुराहरू, फ्याक्टहरू बताउँछु जुन तपाईँ सुनेपछि तपाईँले जापानलाई हेर्ने नजर नै फरक हुन्छ। नमस्ते, welcome back to my new video. म चाहिँ आज तपाईँलाई जापानमा एउटा यस्तो सातवटा इन्ट्रेस्टिङ फ्याक्टहरू भन्न गइरहेको छु जुन तपाईँले सुनेपछि तपाईँले जापानलाई हेर्ने नजर नै फेरिनेछ। आउनुहोस्, ढिला नगरिकन सिधै विषयवस्तुतिर लागौँ। फ्याक्ट नम्बर 1, यो सुनेपछि नेपालको बसको याद आउँछ। जापानमा ट्रेन औसत 18 सेकेन्डले मात्र ढिलो हुन्छ। यो कुनै दिनको होइन, यो कुनै महिनाको होइन, यो वर्षको टाइम हो। सोच्नुहोस् त, एक वर्षमा औसत 18 सेकेन्ड मात्र ढिलो हुनु भनेको यो कति ठुलो पङ्क्चुअलिटी हो जापानको लागि। सन् 2017मा एउटा ट्रेन लगभग 25 सेकेन्डले ढिलो भएको थियो। त्यो ढिलो भएको कारणले गर्दा त्यो ट्रेनको कम्पनीले राष्ट्रिय स्तरमा गएर मिडियाको अगाडि आफ्नो टाउको झुकाएर कस्टमरहरूलाई माफी मागेका थिए। तर हाम्रो नेपालमा 4-5 घन्टा ढिलो भए पनि कसैले आवाज उठाउने हिम्मत पनि गर्दैन। किन लाग्छ तपाईँलाई यस्तो? नेक्स्ट छ फ्याक्ट नम्बर 2। यदि जापान आएर तपाईँले पर्स अथवा कुनै सामान हराउनु भएको छ भने 95% चान्स हुन्छ तपाईँले त्यो सामान रिटर्न पाउनुहुन्छ। जापानमा एउटा यस्तो राम्रो सिस्टम छ नि, यदि तपाईँले नजिकैको पुलिस स्टेसनमा गएर म यो ठाउँमा जाँदा यस्तो सामानहरू हराएको थियो भनेर भन्नुभयो भने उनीहरूले तुरुन्तै त त्यहाँसम्म पर्ने पुलिस स्टेसनमा फोन गरेर यदि तपाईँको सामान छ भने त्यही दिन, छैन भने एक दिन अथवा 2 दिनमा तपाईँको नम्बरमा फोन गरेर तेरो सामान भेटाएको छ, लिन आइज भनेर उनीहरूले भन्ने गर्छ। एउटा टुरिस्ट, 2017को कुरा जस्तो लाग्छ मलाई होइन, $10,000, युएस डलर उसले हराएको थियो, तर उसले भोलिपल्टै त्यो रकम पाउनु भएको थियो। तपाईँ के गर्नुहुन्छ? त्यो रकम पाउनुभयो भने पुलिसलाई फिर्ता गर्नुहुन्छ कि आफ्नो गोजीमा हाल्नुहुन्छ? फ्याक्ट नम्बर 3, यो हाम्रो अभिभावक, हाम्रो आमा बुवाहरूले सुन्नै पर्ने कुरा हो। जापानमा प्राइमरी लेभलदेखि बच्चाहरूलाई आफैले स्कुल सफा गर्ने, टोयलेट सफा गर्ने र क्लासरुम र हल वे सबै सफा गर्ने नियम हुन्छ। यो कुनै पनिसमेन्ट होइन। यो मात्र उनीहरूले के सिकाइन्छ भने तिमीहरूले आफैले गरेको फोहोर आफै सफा गर भन्ने सन्देश हो। हामीले के सिक्यौँ स्कुलमा? Text book. Japanese बच्चाहरूले के सिक्छन्? रेस्पोन्सिबिलिटी। त्यही भएर उनीहरू पछि ठुलो भएर सडकमा फोहोर गर्दैन। नम्बर 4, यो सुनेर तपाईँलाई अलिकति हाँसो पनि लाग्न सक्छ, तर यो सत्य हो। जापानमा अफिसमै सुत्नु भनेको यो कुनै अल्छीको साइन होइन, यो त एउटा डेडिकेसनको एउटा साइन हो। यसलाई भन्छ इनेमुरी, जसले कामको दौरानमा सुत्नु भनिन्छ। जापानमा कतिपय मान्छेहरू मिटिङ हुँदा होस् अथवा काम गर्दा गर्दा पनि सुतिन्छ, तर बसले उनीहरूलाई कामबाट निकाल्दैनन्। अझ उनीहरूले के सोच्छन् भने यसले काम बत्ती गरिरहेछ, काम बत्ती गरेर यसले निन्द्रा लागेको छ, थकाइ लागेको छ भनेर उनीहरूले सोच्ने गर्छन्। सबवे होस्, मिटिङमा होस्, रेस्टुरेन्टमा होस्, जापानिजहरू सुतिरहेको हुन्छ, तिनीहरूलाई कसैले केही पनि भन्दैन, कसैले उठाउनु पनि खोज्न सक्दैन। जापानमा अझ अर्को एउटा शब्द छ, काराहोसी भन्ने शब्द छ। अत्याधिक काम गर्नाले मृत्यु भएको भन्ने सन्देश दिन्छ। यो अलि डार्क साइड पनि छ, यसको विषयमा म पछि फुल भिडियो अर्को लिएर आउने नै छु। नम्बर 5, र यो नेपालबाट जापान आउनेहरूको लागि एउटा सबैभन्दा ठुलो रियाक्सन हुनसक्छ।
Oh my God! Wow!
जापानमा प्रत्येक 23 जनालाई एउटा भेन्डिङ मेसिन छ, जहाँ हरेक प्रकारका सामानहरू किन्न पाइन्छ। तपाईँले hot ramen, umbrella, ice cream, juice, चुरोट, बियर सबै कुरा उपलब्ध भइन्छ। रातको 3 बजे होस्, जति बजे होस्, यो 24 our available हुन्छ, मात्र तपाईँले पैसा हालेर त्यसबाट निकाल्नु पर्ने हुन्छ। अझ इन्ट्रेस्टिङ फ्याक्ट के छ भने कोही नभएको मान्छेको पहाडमा भए पनि यो भेन्डिङ मेसिन अभाइलेबल भएको हुनाले एकदम सुविधाजनक छ। अर्को छ फ्याक्ट नम्बर 6, क्याप्सुल होस्टेल, जुन पहिलोपटक मान्छेले देख्दा भन्छन् कि यो कफिन हो कि रुम। जापानमा क्याप्सुल होटल हुन्छ, जहाँ तपाईँको रुम एकदमै सानो हुन्छ, बक्स जस्तै हुन्छ। त्यसको लेन्थ 1 मिटर र वेट 1 मिटर हुन्छ, तर भित्र त्यहाँ एसी हुन्छ, वाइफाई हुन्छ र टिभी हुन्छ। टोकियो जस्तो महँगो सहरमा होटेल महँगो भएको कारणले गर्दाखेरि तपाईँहरूले नर्मली नेपाली 1500देखि 2500 तिरेर पनि त्यस रुममा बस्न सक्नुहुन्छ। महँगीको कारणले गर्दाखेरि यो सर्भिस एकदमै सुलभ मानिन्छ। लास्ट फ्याक्ट नम्बर 7 र सबैभन्दा इम्पोर्टेन्ट पनि छ। जापान संसारकै सबैभन्दा बढी भूकम्प जाने देशहरूमा पर्छ, तर त्यहाँको मान्छेहरू कम डराउँछन्। किन? किनभने प्राइमरी स्कुलदेखि बच्चाहरूलाई अर्थक्विक ड्रिलको बारेमा ट्रेनिङहरू दिइन्छ। अर्थक्विक आउँदा के गर्ने, कसो गर्ने होइन, प्रि प्लानहरू के के हुन्छ भनेर सबै मजाले उनीहरूले सिकाएको हुन्छ। र जापानमा हरेक घरमा 7 दिन इमर्जेन्सी मेडिकिट हुन्छ। यदि कुनै केही केसले डिजास्टर आइहाल्यो भने पनि प्यानिक हुनु भने उनीहरूले जरुरी छैन। सन् 2011मा तोहोकुमा 9.0को भूकम्प गएको थियो। यो संसारकै सबैभन्दा शक्तिशाली भूकम्पमध्ये एक हो। तर पनि जापानको बिल्डिङहरू, धेरै जस्तो बिल्डिङहरू टिकेर रहे। किन? किनभने उनीहरू दसौँ वर्षदेखि उनीहरू प्रिपेरेसन थिए। उनीहरू भूकम्प आउँछ, सुनामी आउँछ, तर पनि उनीहरू प्यानिक हुँदैन, किनभने उनीहरूसँग प्रि प्लानिङ छ। उनीहरूको सोच भन्छ नि, उनीहरू 1-2 वर्ष पछाडिकै पनि सोचेर बसिरहेको हुन्छ। मैले यो सातवटा फ्याक्टहरू भने, यो फ्याक्टहरू ठुलो कुरो होइन, किनभने जापान यो एकै दिन बनाएको होइन। यसलाई बनाउन उनीहरूले वर्षौँदेखि कोसिस गरेर मात्र आज यो स्थानमा छन्। मलाई चाहिँ के लाग्छ भने उनीहरूको डिसिप्लिन, रेस्पेक्ट र रेस्पोन्सिबिलिटीले नै गर्दा अनि आज उनीहरू यो ठाउँमा रहेको छन्। Massive respect to the Japan. यही नै थियो आजको भिडियो, 7 interesting fact about the Japan. कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिन नभुल्नु होला। अनि एउटा कुरा, तपाईँलाई चाहिँ यो फ्याक्टहरूमध्ये कुन चाहिँ फ्याक्ट बढी इन्ट्रेस्टिङ लाग्यो कमेन्टमा लेख्नु होला। यस्तै यस्तै भिडियोको लागि म पछि आउने नै छु। त्यतिको दिनको लागि बिदा दिनुहोस् ल। हस्त, धन्यवाद।